एउटा कोसेली लिएर आएको छु म आज। जब म 18 को आसपासको थिएँ, साहसी थिएँ, अहिलेको युवाहरूलाई नास्तिक भएको देख्छु, त्यसैले मलाई नराम्रो लाग्दैन। तर जब म नमाज, कुरान, बुढु, इस्लाम पढेको देख्छु र मुस्लिमहरूको युवाले अरूलाई सम्मान गरेको देख्छु, त्यसैले राम्रो लाग्छ। तर जब यो युवा यङ गन्सहरू मन्दिरमा आरती, भगवानको पूजालाई मजाक बनाउँछन्, त्यसैले दुःख लाग्दछ र उनीहरूलाई केही भन्न मन लाग्दैन, किनभने यसमा मलाई लाग्दछ उनीहरूको कुनै गल्ती देख्दिनँ। जब म मुस्लिम परिवारमा देख्दछु, 5 वर्षको बच्चाले पनि जब नमाज पढिरहेको देख्छु, मलाई धेरै राम्रो लाग्छ। मुस्लिम परिवारहरूको उनीहरूको यो राम्रो संस्कारको यो आफ्नो धर्म, आफ्नो मूल्य मान्यता पक्कै पनि यसलाई अर्को पुस्तामा हस्तान्तरण गर्छन्।
हुन्छ नि, हुन्छ।
कसैलाई सम्झाएर त कसैलाई डर देखाएर, तर तिनीहरूको आधारभूत संस्कारहरू धर्ममा गहिरिएर प्रवेश गराएका छन्। यो सुन्दरता शिखरहरू पनि छन्। बाल्यकालमा एकपटक मैले सरदारको फेटा समातेको थिएँ। उसले मलाई त्यही क्षण ठुलो स्वरमा भनौँ बुझाएर मात्र होइन, धम्की समेत दिएको थियो। मलाई त्यति बेला नराम्रो लाग्यो, तर आजको दिनमा याद आयो भने राम्रो लाग्छ। हिन्दू धर्म जतिसुकै किन पुरानो नहोस्, आफ्नो दाबी गर्नुहोस्, तर त्यसको असर उपनाममा मात्र सीमित हुँदै गएको छ। म अक्सर यो देख्दछु, मान्छे मजाक गर्दै तिनीहरूलाई ब्राह्मणको टुप्पी तान्दाखेरि ऊ आफै हाँस्दछन्। एउटी आमा आरती गर्छिन्, अर्को छोरा हतारमा छन्, उनले प्रसाद दिन्छन्, तर केटा आफ्नो साथीसँग हिँड्छ, प्रसादलाई गैर जिम्मेवारी सम्झिन्छन्, यो अनावश्यक हो भन्दछ। छोरीले प्रसाद खाँदिनन् किनभने उसमा बढी क्यालोरी हुन्छ, उनी आफ्नो फिगरलाई लिएर चिन्तित हुन्छन्। दिनमा दुई पटक पूजा गर्नेलाई यो अनुमान गर्न सजिलो छ कि उसले दुई नम्बरको पैसा कमाउँछ, त्यसैले धेरै पूजापाठ गर्छन्। राम नाम जप्नु, अर्काको सम्पत्ति आफ्नो गर्नु, यो कुरा चलचित्रमा देखाएको हुन्छ। आमाले यसबाट बच्नको लागि भन्दछिन्, यो आजको पुस्ता हुन्, के भन्न सक्छौ, आधुनिक बन्दै गएका छन्। पिताले अल्छी मान्दै भन्दछन्, उनीहरू यस्तै हुन्, तिनीहरूलाई कसले छुन सक्छ। फलस्वरूप बच्चाहरू पूजाको समय मात्र उपस्थित हुनु भनेको दीपावलीसम्म सीमित रह्यो। जब यी बच्चाहरूले आफ्नो साथीहरूलाई देख्छन्, प्रत्येक शनिबार गुरुद्वारमा पूजा गरेको, हरेक शुक्रबार नियमित रूपमा प्रार्थना गरेको या हरेक आइतबार चर्चमा मैनबत्ती बालेको देख्दछन्, त्यतिखेर धेरै फेसिनेट देखिन्छन्। सोच्दछन्, यही हुन् असली गड। आमा त त्यत्तिकै थाल घुमाइरहन्छन् अहिले, किनभने धर्म परिवर्तन सम्भव छैन। त्यही भएर मनमा नै महसुस गर्दछन्, आफूलाई नास्तिक मानेर हिँड्छन्। हुनसक्छ हिन्दू धर्मलाई अरूले भन्दा राम्रो प्रमोट गर्न सकेनन्। सायद तिनीहरूलाई यो कहिले आवश्यक परेन, सायद व्यक्तिगत द्वन्द्वको कारण महसुस भएन र रीतिरिवाज र पूजा गर्नु भनेको सम्झौता भयो। अन्यथा सूर्यलाई जल अर्पण गर्दै बिहान सबेर उठ्नु कारण बन्छ। बिहान पूजा गर्न या नुहाउनु बहाना बन्छ। घरमा मन्दिर राखियो भने घर सफा राख्न कारण बन्छ। घन्टी बजाउँदै निस्किने आवाजले मनलाई शान्त बनाउन मद्दत गर्छ। त्यसैले आरती गरेर मनलाई आत्मविश्वासको स्तर बढ्छ। हनुमान चालिसा डर हटाउन र शक्ति प्रसारण गर्न सबैभन्दा राम्रो छ। यदि तपाईँले बिहान टीका लगाउनु भयो भने निधार चम्किन्छ, प्रसादमा मिठास आउँछ, शुभ हुन्छ। टिभीमा विज्ञापनहरू।